माल त साँझको 8-9 मात्रै बजेको थियो, झ्याप्पै आइगयो नि है, गोठमुनिबाट आइगयो है। Tongue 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 मात्रै पार्छ सानो आवाजमा, केही भाँडा बजाए जस्तो क्या, त्यो सानो पाते जर्केन बजाए जस्तो गर्छ है। हामी चाहिँ चारजना थियौँ, गोठमा सुतेका थियौँ। यो चाहिँ सस्पुको कुरा हो, सस्पु मावालामा गोठ लगाएका थियौँ। यो चाहिँ 51 सालतिरको कुरा हो, 51-52 सालतिरको कुरा हो, ठ्याक्कै मैले चाहिँ बिर्सेँ। अनि गोठमा चाहिँ बुवा, माइला भाइ, म सुत्थ्यौँ। अनि त्यहाँको नजिकैको एकजना प्रदीप भन्ने मामा पनि हुनुहुन्थ्यो, उहाँलाई पनि बोलायौँ। अनि दुईजना बुढोहरूको हो, अब बाउ र मामाको कुरो मिल्ने गफ उनीहरूको चलिरहेछ। हामी केटाकेटी होइन, खानासाना खाएर ट्याक्क अब गोठमा त चाँडै पाक्छ नि त खाना, अरू काम हुँदैन। खानासाना पकाएर टाकटुक खाइसकेर भाँडाकुँडा माझेर चाहिँ चटक्क पारेर हामी सुत्ने तर्खरमा पऱ्यौँ, सुति नै सक्यौँ नि। अनि सबभन्दा कुना भित्ताबारको छेउमा म, अनि त्यस पछाडि माइलो भाइ, अनि त्यस पछाडि मामा, अनि बाबा सुतेको। गोठमुनि टङ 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 पारिगयो मालले। त्यो माल रहेछ भनेको बनझाक्री रहेछ त्यसका बाजे है। अनि बुढाहरू भन्छन्, ए तलतिर फेरि अर्को एकजना मामाको घर पनि थियो क्या, उहाँको नाम चाहिँ पूर्णबहादुर हो, लेठे लेठे भनेर बोलाउँछन् बुढालाई, उहाँको निकनेम भनौँ न, गाउँमा चलेको नाम। ए लेठेले जिस्कायो, लेठेले भनी टपाले बुढाहरूले, माल रहेछ बनझाक्री। ल त्यही गोठै मुनतिर फेरि बाँसको झाङ छ, त्यो बाँसको झाङमा चाहिँ दिउँसो कटट कटट पारेर त्यो बाँस कड्किने क्या। अब त्यो चाहिँ हावाले कड्केको हो कि फेरि मान्छेले भन्थे त्यसरी बाँसको झाङमा कड्क्यो भने चाहिँ त्यो 100% बाँसको झाङमा पिसात हुन्छ, बाँसको झाङमा चाहिँ त्यो चाहिँ पिङ खेलेको है भन्थे क्या। अब डर त्यस्तै छ है। अब म भित्ताबारमा सुतेको छु, अब घरको जस्तो बार होइन त्यो, भित्ता होइन है, त्यो झ्यासबाट झ्यास टालेर बनाएको हुन्छ, जोडेर बनाएको हुन्छ। यसरी हात हालेर मलाई निकालेर लाने भयो जस्तो भएको छ। रातभरि निन्द्रा लागेन है। अनि बुवाले फेरि त्यो घिउ निकालेर धुप पोल्नुहुन्छ फेरि, लौ परमेश्वर यताउता ल ल ल यताउता जुटपिटल भयो कि के भयो कि भनेर धुप पोल्या पोले गर्छन्। बुढाहरू झन् उठ्ने कुरै भएन। अब त्यसलाई फेरि तर्साउन पनि हुँदैन रे नि त होइन, अब त्यो अब एउटा विश्वासको कुरो हो। अब त्यसरी तर्सायो भने झन् एकदम नराम्रो पनि हुनसक्छ अरे भन्छन्। अनि हाम्रो गोठमा चाहिँ फेरि एउटा झगेली भन्ने गाई थियो, गोरो गाई थियो, सेतो गाई थियो है। त्यो गाई चाहिँ घुर्थ्यो क्या, घ घ पारेर। अनि त्यस्तो गाई घुर्ने गोठमा चाहिँ त्यस्तो पिसादहरू केही आउँदैन पनि भन्थे। फेरि आधा भैँसी आधा गाईहरू थिए। फेरि बुढाहरूले सुनाउँछन् कथा गरेर, ल भैँसी भएकोमा चाहिँ पिसाद आयो भने ल मेरो कपाल गन, मेरो कपाल गनिसकिस् भने खा भन्छ अरे क्या। भैँसीको चाहिँ त्यस्तो हुन्छ अरे। अब त्यसको भैँसीको कपाल पनि पातलो हुन्छ हो, अनि गाईको चाहिँ बाक्लो हुन्छ। गाईले चाहिँ ल मेरो कपाल गनिसक, गन्न सकिस् भने लगेर खा तेरो गोठाला, मेरो गोठाला खा भन्छ अरे क्या। अनि गन्दै जान्छ अरे, गन्दै जान्छ अरे पिसादले होइन, ठ्याक्क। अनि सकिने बेला चाहिँ फेरि त्यसले यस्तो भुत्ला यस्तो हल्लाउँछ नि त, गुटिटुटिटु पारेर ठ्याक्क मिस्टेक भइहाल्छ अरे, ल फेरि गन भन्छ अरे। अनि त्यसो भन्छ अरे क्या, गाईले चाहिँ जोगाउँछ अरे क्या। भैँसीले चाहिँ अब त्यसको पातलो हुन्छ, त्यो अलिक मूर्ख पनि हुन्छ नि त एकहोरो भैँसी है, खा भन्छ अरे क्या। त्यसो भनेर कथा पनि सुनाउँछन् फेरि है। रातभरि कहिले त्यहीँ मेरै छेउमा बजाउँछ, कहिले तल्लोपट्टि बजाउँछ, कहिले गोठमाथि नै कराए जस्तो गर्छ, के गर्छ है, कहिले गोठ अगाडि जान्छ। रातभरि गोठलाई फन्का मारेर tongue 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 बजाउँछ है बाबा ठाकुर। त्यो रात मेरो यस्तो बित्यो कि यस्तो बित्यो कि अब बाउलाई भन्नु पनि के भन्नु, अब बाउ आफै डराउनु भएको छ, फेरि बाउले ठोकिहाल्नुहुन्छ है। अब के भन्ने, सबभन्दा कुनामा त सुता छ नि त, तर अब ज्यान लास जस्तै भइरहेछ, फोक्सो फुलेर सास फेर्नै सकेको छैन। छर्लङ्ग उज्यालो पारियो। उज्यालो पारियो भन्नाले त्यो चाहिँ ठ्याक्क त्यो भाले डाकमा चाहिँ त्यसले तपाईँको ठ्याक्कै बन्द गर्ने रहेछ क्या। स्वाइँ यहाँ भाले बास्नु अगाडि एकछिन अगाडि ठ्याक्क अब त्यो देउता होला नि त होइन, बनझाक्रीको देउता भन्छन्, झाँक्रीहरूको पनि ठुलो गुरु भन्छन् है। ठ्याक्क भाले बास्नुभन्दा अगाडि बन्द गर्यो। अनि एकछिनपछि भाले बास्यो। भाले बासेको त्यही 15-20 मिनट आधा घन्टापछि त ठ्याक्कै उज्यालो भइहाल्छ। अनि त्यो बेलुका सुत्नै पाइएन। त्यसरी बनझाक्रीले एकदमै त्यो सातो खाइदिएको छ त्यो बेलुका होइन। अनि बनझाक्रीको कुरा पनि गर्थे क्या मान्छेहरूले। बनझाक्रीले चाहिँ मान्छे टिपेर लान्छ अरे होइन। अलिकति त्यो चाहिँ जोक परेको अनि अलिकति जो त्यो होइन झाँक्री हुने खालको, धामी हुने खालको मान्छे त्यसलाई चाहिँ टिपेर लान्छ भन्थे, अरूलाई चाहिँ लाँदैन भन्थे होइन। अनि त्यसरी लगेको मान्छेलाई फेरि त्यो खोजेर त्यसको त्यो पाइला थिच्नु हुँदैन अरे होइन। 3 दिन, 5 दिन, 7 दिन यस्तो बिजोडी दिनमा चाहिँ त्यसले पुरा पर्फेक्ट ज्ञान सिकाएर चाहिँ फेरि फिर्ता पठाउँछ भन्ने कुराहरू पनि गर्थे। तर अरू कुरा चाहिँ थाहा भएन। त्यो बेलुका चाहिँ मेरो सातो गयो। त्यसरी प्रत्यक्ष आँखाले चाहिँ देखिएन होइन। निस्केर उठेर हेरेको भए देखिन्थ्यो होला अथवा देखिँदैन थियो होला। अनि उठ्ने निस्किने आँट भए पो निस्किनु त होइन। त्यसरी त्यो बेलुका चाहिँ सातो खाएको छ है।